हेलो साथीहरू, स्वागत छ तपाईहरूले यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा सामुदायिक विद्यालयको कक्षा 3 को मातृभाषा स्थानीय विषयको प्रश्नपत्र कसरी बनाउने भन्ने बारेमा बताउने छु। साथीहरू, कक्षा 3 मा जम्मा 5वटा विषय रहेको छ, जसमध्ये स्थानीय विषय पनि एक हो र स्थानीय विषयको प्रश्नपत्र कसरी बनाउने भन्ने धेरै सरहरूलाई थाहा हुँदैन, त्यसैले म यो भिडियो लिएर आएको छु। ल साथीहरू, लागौँ आजको यो भिडियोतर्फ। मैले यहाँ प्रथम त्रैमासिक परीक्षा 2081 को लिएर आएको छु साथीहरू। समय चाहिँ यसको 2 घन्टा हुन्छ। कक्षा 3 को पूर्णाङ्क चाहिँ 50 र उत्तीर्णाङ्क 20। विषय चाहिँ यहाँ धार्चे सेरोफेरो, मैले यो धार्चे गाउँपालिकाको रहेको छ, त्यसैले यहाँ मेरो धार्चे सेरोफेरो विषय भयो साथीहरू। प्रश्न नम्बर 1 मा खाली ठाउँमा मिल्ने शब्द छानी लेख्नुहोस् भनिरहेको छ। खाली ठाउँमा मिल्ने शब्द छानी लेख्नुहोस्। यो प्रश्न चाहिँ 5वटा प्रश्न रहेको छ। यसमा 1 अङ्क दरले 5 जम्मा 5 अङ्कको लागि यसरी बनाउनु पर्छ तपाईँहरूलाई पनि। क नम्बरमा धार्चे हाम्रो डट हो, के हो? कोष्ठमा यहाँ दिएको छ गाउँपालिका, वडा, जिल्ला। यसबाट खाली ठाउँ भर्नुपर्ने हुन्छ। यसरी प्रश्न निर्माण गरिन्छ। अर्को 2मा तातोपानी कुण्ड धार्चे गाउँपालिका वडा नम्बर डट डटमा पर्छ। 1मा पर्छ, 2मा पर्छ कि 3मा पर्छ? अर्को गमा भालु डट डट जनावर हो। भालु घरपालुवा जनावर हो, जङ्गली जनावर हो कि गोठपालुवा जनावर हो? अर्को घमा धार्चे गाउँपालिकामा जम्मा डट डट वडाहरू छन्। कतिवटा वडाहरू छन्? 7वटा छन् कि 5वटा छन् कि 8वटा छन्? अर्को अङ्ग नम्बरमा धार्चे गाउँपालिकाको पहिलो सगरमाथा चढ्ने व्यक्ति डट डट हो। इमान सिंह हो, माइला र कमान सिंह कुन हो? खाली ठाउँ भर्नुहुन्छ। यसरी चाहिँ प्रश्न नम्बर 1 मा खाली ठाउँमा 5वटा खाली ठाउँ भर्नुपर्ने हुन्छ र 1 अङ्क दरले जम्मा 5 को लागि हुन्छ। यहाँ 2 नम्बरमा चाहिँ तल दिएका वाक्यहरूलाई ठिक भए ठिक चिन्ह, बेठिक भए बेठिक चिन्ह लगाऊ। 5 नम्बरको लागि रहेको छ। यो पनि 5बाट रहेको छ। यसरी बनाउनु पर्छ प्रश्नहरू स्थानीय विषयको। जस्तै यहाँ धार्चे गाउँपालिकाको रहेको छ यो प्रश्नहरू चाहिँ, यो स्थानीय विषय चाहिँ धार्चे गाउँपालिकाको छ। त्यसैले यहाँ कमा धार्चे गाउँपालिकाको उपप्रमुखको नाम लक्ष्मण गुरुङ हो। ठिक भए ठिक, बेठिक भए बेठिक। खमा खोर्लाको धार्चे गाउँपालिका वडा नम्बर 3 मा पर्छ। यसरी चाहिँ प्रश्नहरू बनाउनु पर्छ साथीहरू, तपाईँहरूले पनि पर्छ कि पर्दैन। अर्को ग खोला नाला प्राकृतिक स्रोत होइन, यो पनि। घमा आरण ढिकी बखुतान हाम्रा स्थानीय प्रविधिहरू हुन्। ठिक भए ठिक, बेठिक भए बेठिक लगाऊ। अङ्ग धार्चे गाउँपालिकाको केन्द्र धार्चे 5 मा पर्छ। ठिक भए ठिक र बेठिक भए बेठिक लगाऊ। अर्को चाहिँ 3 नम्बरमा तपाईँहरूले जोडा मिलाऊ प्रश्न राख्नुपर्छ साथीहरू, जोडा मिलाउनुहोस्। यो पनि 5 नम्बरको रहेको छ। यहाँ जोडा मिलाएर यहाँ जोडा मिलाउनको लागि विकल्पहरू दिएको छ। यहाँ एकातिर यहाँ लक्ष्मण गुरुङ, वन जङ्गल, सुनिला गुरुङ, शेरबहादुर गुरुङ र लाप्राक सङ्ग्रहालय रहेको छ भने उतातिर ऐतिहासिक स्थल, गाउँपालिका प्रमुख, वडा नम्बर 3 को वडा अध्यक्ष, गाउँपालिकाको उपप्रमुख र प्राकृतिक स्रोत रहेको छ। अर्को प्रश्न चाहिँ 4 नम्बरमा, यो चाहिँ 30 नम्बरको लागि रहेको छ। प्रश्न उत्तर रहेको छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो प्रश्न उत्तर चाहिँ तपाईँको 10वटा रहेको छ। 3 अङ्क दरले राख्नुपर्ने हुन्छ तपाईँहरूलाई। तल दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिरहेको छ। क हाम्रो गाउँपालिकाको नाम के हो? ख धार्चे गाउँपालिकाको प्रमुखको नाम के हो? ग धार्चे गाउँपालिकामा कतिवटा वडाहरू छन्? घ गाउँपालिकाभित्र पालिने घरपालुवा जनावरहरू के के हुन्? अङ्ग जङ्गली जनावरहरूको नाम सूची तयार पार्नुहोस्। च धार्चे गाउँपालिकाभित्र भएका स्थानीय प्रविधिहरू के के हुन्? छ धार्चे गाउँपालिकाभित्र भएका ऐतिहासिक स्थलहरू के के हुन्? ज प्राकृतिक स्रोत भनेको के हो? र झ धार्चे गाउँपालिकाभित्र पाइने जडीबुटीहरू के के हुन्? र ञ प्राकृतिक स्रोतहरू के के हुन्? अर्को प्रश्न चाहिँ यो चाहिँ 10वटा प्रश्न रहेको छ साथीहरू। 4 नम्बरमा 3 अङ्क दरले चाहिँ 30 अङ्कको लागि। भने अर्को प्रश्न चाहिँ 5 नम्बरमा रहेको छ, तिमीलाई मनपर्ने कुनै एकको चित्र बनाई रङ समेत भर्नुहोस्। यो विद्यार्थीहरूलाई स्वयं यिनीहरूले कुनै आफूले मनपर्ने चित्र बनाई रङ भर्नुपर्ने हुन्छ। यो चाहिँ 5 नम्बरको लागि रहेको छ। यहाँ खाली ठाउँ दिएको छ। यसरी चाहिँ स्थानीय विषयको प्रश्नपत्र निर्माण गर्न सकिन्छ साथीहरू। तपाईँहरू पनि यदि कुनै विद्यालयमा स्थानीय विषय लिई कक्षा 3 को स्थानीय विषय लिई अध्ययन गराउँदै हुनुहुन्छ भने कृपया यसै भिडियोको आधारमा तपाईहरूले पनि प्रश्नपत्र निर्माण गर्नुपर्ने हुन्छ। र साथीहरू, यो भिडियो चाहिँ कसरी लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म चाहिँ यस्तै शिक्षा सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने गर्दछु। हस्, धन्यवाद।